हेलो साथीहरू, नमस्ते, स्वागत छ मेरो ब्लगमा। साथीहरू आज चाहिँ म बिहान बिहान कौसीमा छु। अनि कौसीमा चाहिँ अहिले मेरो अस्ति असिनाले हानेपछिको मेरो कौसीमा कस्तो भएछ, मैले लगाएको तरकारीहरू के के छ त्यो हजुरहरूलाई देखाउन जाँदैछु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो चाहिँ मेरो यो यहीँ घरमै उम्रेको बोट हो यो चाहिँ। अनि यहीँ उम्रेको थियो अनि मैले यहीँ राखिदिएको, अनि मलहरू हालिदिएँ। अनि अहिले राम्रो भएछ अनि फल्न सुरु गरेछ। फेरि आज मैले चाहिँ त्यो मलहरू कुहाएर राखेको थिएँ कि मैले, अनि त्यही हालिदिएँ पानी मिसाएर। अनि यसरी मजाले फलेछ खुर्सानी चाहिँ अहिले कि। अब अलि दिनपछि सुरु हुन्छ खानुलाई। यो पहिला पहिला गरेको त छिप्पिसक्यो है। अनि त्यही माथि फेरि यो चाहिँ यो भित्ताको साइडमा भएर चाहिँ यसलाई अलि धेरै हान्न पाएन असिनाले, त्यही पनि हानेछ अझै। यसरी यहाँको हाँगा नि भाँतियो, यहाँ यसरी यसरी उस गराइदिए। अनि साथीहरू खुर्सानी चाहिँ मजाले फल्न सुरु गरेछ है मैले लगाएको चाहिँ। अनि म यता डल्ले खुर्सानीतिर जान्छु। यो साथीहरू यस्तो भित्तामा हुँदाखेरि नि यसलाई नि हान्यो। यहाँनिर यत्रो मजाको हाँगा थियो, कस्तो राम्रो। यो हाँगाबाट नि यस्तै हाँगा निस्केर थुप्रो हाँगा लाथ्यो। यो नि कचक्कै भाँतियो। यहाँनिर नि यो पनि हाँगा, यहाँ दुईटा हाँगा थियो, यो पनि भाँतियो। अनि मेरो डल्ले चाहिँ फल्न सुरु गरेछ। यो डल्ले चाहिँ मैले यहीँ घरमै उम्रेको है, मैले किनेर चाहिँ सारेन अहिले यो साल चाहिँ। पुरानै थियो दुईटा बुट्टा, त्यसकै खाना भइरहेको थियो। अनि फेरि मैले दुईटा घरमा उम्रेको थियो, अनि दुईटा लगाएको त यो चाहिँ यो अलि ठुलो थियो र यो सरिहाल्यो, अर्को चाहिँ मर्यो। अब चाहिँ यसरी डल्ले फल्न लगाइरहेछ है साथीहरू, मेरो चाहिँ फलिसक्यो है। यहाँ नि मैले आज त्यो झोल मल हाल्दैछु। अनि खुर्सानी चाहिँ यसपालि लामो डल्ले गरेर मजा भइरहेछ। यो पनि मसिनो खाले रहेछ खुर्सानी, यो नि फल्न सुरु गरेछ। कोही फुल्न सुरु गरेछ, कोही फल्न सुरु गरेछ। यो चाहिँ पुरानो बुट्टा डल्ले यसरी फल्यो है यो नि। यो चाहिँ पुरानो बुट्टा है डल्ले चाहिँ। यसको चाहिँ दिनमा दुई तिनवटा दुई तिनवटा लहरा खाइराख्छु, दुईटा यो चाहिँ। अनि यहाँनिर छ अर्को। अनि यो चाहिँ कालो ठाडे खुर्सानी, यो पनि फल्न सुरु गरेछ है साथीहरू। कालो ठाडे खुर्सानी, कालो रहेछ, कालो छ यो पनि पुरा। यो के अरे अस्तिको असिनाले यो चाहिँ यहाँनिर थिएन, अलि उतापट्टि थियो। अनि असिनाले चाहिँ भाँच्दिएर यहाँ भाँच्दिएर फेरि नयाँ पलाएको। म चाहिँ भिडियो गर्छु असिनाले हानेपछि भनेर भनेको त फेरि घरि फेरि पानी परिरहने, फेरि को घरि के गर्ने गर्दा गर्दा त्यत्तिकै भयो। अनि त्यही भएर अहिले खिच्दैछु भिडियो चाहिँ। यहाँ भाँचेर पुरा नयाँ हाँगा छ क्या यसको चाहिँ थुप्रै। मैले यसलाई कटिङ त गर्दै थिएँ, वान्जी कटिङ त गर्दै थिएँ, अनि त्यही भएर यति धेरै हाँगा लाथ्यो। फेरि त्यही हाँगा नि फेरि असिनाले, अस्तिको असिनाले भाँतियो, यहाँ नि भाँतियो, यहाँ नि भाँतियो, यहाँ नि भाँतियो। अनि फेरि कस्तो मजाले हाँगा पलाइरहेछ है। यो तल तलको त फालिदिन्छु ल भोलि, यो तलको त फालिदिन्छु, त्यो माथिको मात्रै राखिदिन्छु। ल जा, यो भयो। अनि फेरि यता भन्टा, यो भन्टा नि असिनाले भेट्टाएर यस्तो हाँगा पलाएर आएकै। यी यहाँको यसरी यहाँको हाँगा भाँचिएको, अनि यी यहाँको नि हाँगा, यो त उस रहेछ, पत्ता रहेछ क्या, यो पत्ता रहेछ। यो हाँगा भाँचिएको पुरै लाछे थियो, लाछेको पत्ता जति सबै मैले फालिदिएँ पहिल्यै।
अनि पुरा नयाँ आएको छ अहिले चाहिँ फुल्न सुरु गरे है भेन्टा पनि। यहाँ यो फुल्ने बेला भइसक्यो कि यो अस्तिको असिना पानीले खुब लाछेर भ्याइदियो। अनि पुरा नयाँ हालेर कस्तो मजाको भइरहेछ। मैले यहाँ चाहिँ त्यो किचनबाट निस्केको मैलाहरू चाहिँ यो मुनि गाडेर अनि मैले यहाँ यो लगाइदिएको। अनि त्यो भएर कस्तो राम्रो भएछ यो चाहिँ। ए म त मर्छ कि त्यो उसले भनिराखेको थिएँ, मरेन तर सर्यो। मैले यहाँ गाडिदिएँ यो सब किचनको उस हड्डीहरू सब थुपारेर त्यो निस्केको सागसब्जीको पातहरू सबै उ गरिदिएको मैले। अनि यो साग पनि टिप्छु म आज। अनि यता बोडी साथीहरू, यो बोडी चाहिँ अस्तिको पानीले पुरै खाइदिएको थियो, उही यस्तो बनाइदिएको थियो कि भर्खरै फुल्न तयार भइरहेको थियो, सब पसिनाले असिनाले झाँटेर यस्तो बनाइदिएको थियो। त्यसको भर्खरै पलाउँदैछ, ऊ हाँगाहरू पलाउँदैछ। यसको चाहिँ कति छिटो पलायो क्या यसको। अनि यसमा चाहिँ अहिले थुप्रै बतिला हाले है, यसरी फुल पनि खेले मजाले। अब असिना पानी नआइदिए हुन्थ्यो। यहाँ छेउछेउमा मैले त्यो बकेट खाली नभएर खुर्सानी र उस पनि खुर्सानी पनि यहीँ सारिदिएको। यो छिटै उस हुन्छ नि त, एक खाल मात्रै हुन्छ, त्यही भएर मैले यो पछि यो मरेपछि यो उखालिदिएर अनि यसलाई मल हालेर उस गरौँला, गोडमेल गरौँला भनेर मैले चाहिँ यो यहीँ गाडिदिएको। यसमा नै आज चाहिँ झोलमल बिहानै हालिदिइसकेँ मैले। अनि यो बोडी चाहिँ टिपिहाल्छु साथीहरू। अहिले साल चाहिँ मैले एउटा दुइटा भयो भने सुँग्न पाखा बोडी यहाँ माथि कौसीमा लगाएको, नत्र मैले कहिले नि खान पाउँथेन है यहाँको बोडी चाहिँ। अनि त्यही भएर मैले लाउँदा नि नलाएको कि यति पाँचवटा मात्रै लाएको, त्यही पनि यो तिनवटाको सर्यो, दुईवटाको सरेन। अनि मैले खुर्सानी लगाइदिएछु त्यता पनि, यहाँ पनि छ खुर्सानी चाहिँ। यो सब असिनाले झाँटेकै भाँचिदिएको नि त, असिनाले यी ठुट्टै पारिदिएको थियो कि यो अहिले पछि पलाएको। यसको झन् यहाँ पनि बाँध्दैछ, यहाँ पनि बाँध्दैछ असिनाले। कटिङ भएको छ, 3G cutting र 2G cutting भइरहेछ तिनीहरूलाई, मजाले हाँगा आएको छ। अनि म चाहिँ यता चिप्ली भेन्टीतिर आएको छु। चिप्ली भेन्टी चाहिँ यस्तो भइरहेछ हौ साथीहरू। यिनीहरूलाई सब हाँटेर यस्तो असिनाले यसरी खाइदिएको नि, कम्ता त आएको थिएन हौ। यहीँबाट फेरि त्यहीँ अनुराधा दिदीको घरतिर चाहिँ नआएको, हाम्रोतिर चाहिँ यति साह्रो आएको क्या। ऊ त्यो छेउको यो छेउको बुटा झन् मलाई ठुटै पार्दैछ ऊ। यिनीहरू चाहिँ यति चाहिँ रह्यो धन्दा, यति चाहिँ यो छिप्पिएर बसे चाहिँ यहाँ मैले टिप्न पाइनँ। यो पनि छिप्पिएछ, एउटा टिपिदिन्छु यिनीहरू। होइन बटारेको यहाँ कस्तरी। अब फलेको खान पाउँछ। यो सब छिपिसकेछ, मैले टिप्न नभ्याएर, टिप्न नभ्याएर भन्दा नि अलिकति ठुलो भएपछि टिप्छु भनेको, अनि आउँदा त छिपिसक्यो कति छिटो। म चाहिँ आज यो साग पनि टिपिदिन्छु। लट्टेको साग पानी आएको त मजाले हरिलो भएर पलाएर बसेछ।
ल मैले चाहिँ त्यहाँ टिप्दिएँ। यहाँ नै छ साग चाहिँ, लट्टेको साग चाहिँ अस्ति पानी आएको भएर फेरि कलिलो भएर बसेछ बेसी। म चाहिँ आज यो फर्सीको मुन्टा पनि टिपिदिन्छु साथीहरू, यो उसै भएन, फल्दै फलेन, यस्तो भएर बसिझन् के हो यस्तो, योभन्दा त बरु खाइदिए हुँदो रहेछ क्या हो। यो त अस्तिको असिनाले खुब झाँटेर यस्तो गराइदिएको कि उस त हालेको थियो, बतिला त हालेको थियो र होइन, ऊ यहाँनिर बतिला हालेछ एउटा, रहन्छ कि यसलाई राखिदिन पऱ्यो त्यसो। म चाहिँ एउटा दुइटा भयो भने खान पाउँछ कि भनेर मैले यो राखिदिएको, भएन के किन हो, फल्न लगाएको रहेछ, टिपिन त्यो माथि माथिको त। ल साथीहरू यस्तै छ यी माथि कौसीको हालत। अहिले असिनाले झाँटेर ऊ त्यहाँ खाली भयो, त्यहाँ चाहिँ म अब साग ल्याएर लाउँछु कि भने त्यो प्रकाश बोडी भन्ने हुन्छ एउटा, हो त्यो ल्याएर लाउँछु। मैले चाहिँ यति यति साग टिपेँ, थोरै भए पनि माथि कौसीबाट। मैले त्यति साह्रो उसहरू त धेरै चिजहरू त लगाएको छैन, त्यही नि जति पनि छ एकदम फ्रेस छ, अर्ग्यानिक छ। मल उसहरू विकासे मलहरू चाहिँ मैले केही नै हालेको छैन। अनि यहाँनिर नि छ, यहाँनिर नि छ भन्टाको, योलाई धरी भेटेछ क्या असिनाले अस्तिको, यस्तो कुनामा छ नि त यो माथि उसमै छ, तर नि यसलाई नि भेटेछ असिनाले, यत्रो यत्रो हाँगा भाँचिदिएको यहाँको हाँगा योलाई चाहिँ अलि नभेटेछ यो कुनाको भएर, योलाई चाहिँ भेटेछ यसरी पाचक्कै पारेर कति मजाको भएको थियो के, यस्तो मजाको भएको थियो, असिनाले पेत्रे पारिदियो। तल झन् कस्तो बिजोग पो बनाएको त, तल करेसा भारी झन्। ल साथीहरू आजलाई चाहिँ मेरो भिडियो यति नै हो। अर्ग्यानिक माथि कौसीमा आएर आज चाहिँ मैले यति साग अनि चिप्ली भेन्डी नि 5-6 वटा अनि बोडी टिपेँ। अनि मेरो भिडियो कस्तो लाग्यो लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। अब चाहिँ म खाली भएको ठाउँमा सबै त्यो प्रकाश बोडी लगाइदिन्छु, त्यो लाउन मिल्छ किन यति बेला सोधेर अनि लगाइदिन्छु। त्यो पछि कस्तो हुन्छ त्यो पनि हजुरहरूलाई देखाउने छु। आजलाई चाहिँ मेरो भिडियो यति नै साथीहरू, फेरि अर्को भिडियो लिएर आउने छु। बाई बाई साथीहरू।